सञ्जीव सुनार, गुप्तेश्वर धाम सेवा समितिका वर्तमान प्रेसिडेन्ट र सम्पूर्ण यस च्यानल हेरेर बस्नुभएका जति पनि गुप्तेश्वर धामलाई माया गर्ने, आस्था राख्ने, भक्ति राख्ने जति पनि हिन्दू, सनातनी हिन्दू भक्तजनहरू हुनुहुन्छ, उहाँहरू सबैलाई गुप्तेश्वर धाम सेवा समितिको तर्फबाट जय भोले, हर हर महादेव। साथै आगामी दिनाङ्क 2025, के अरे, अगस्त माहको, सरी, जुलाई माहको 11 जुलाई 2025बाट यस वर्ष पनि सधैँ झैँ साउन मासको, पवित्र साउन मासको जो पर्व छ, एक महिनाको पर्व छ, गुप्तेश्वर धाम सेवा समितिको तर्फबाट गुप्तेश्वर धाममा भव्य रूपले मनाइनेछ र समस्त भक्तजनलाई आउनेवाला 11 जुलाई 2025को जो प्रथम साउनको दिन छ, त्यस दिनको निम्ति सम्पूर्ण भक्तजनलाई गुप्तेश्वर धाम सेवा समितिको तर्फबाट हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्राउँदछौँ। सबैको जय होस्, सबैको भलो होस्। बाबा गुप्तेश्वरले हजुरहरू सबैको घरमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य बनाइरहोस्, सारा विश्वमा शान्ति रहोस्, यही कामना गर्दै आउनेवाला 11 जुलाई 2025 देखि जुन साउन मासको पवित्र महिना सुरु भइरहेको छ, त्यसमा सदा झैँ यसपालि पनि तपाईँहरू सबै भक्तजनलाई गुप्तेश्वर धाम सेवा समितिको तर्फबाट हार्दिक निमन्त्रणा गर्दै तपाईँहरूलाई सबैलाई यस गुप्तेश्वर धाममा आएर साउन मासको पवित्र अवसरमा बाबा भोलेनाथ गुप्तेश्वरमाथि जल अभिषेक गरेर आफ्नो पुण्यको भागी हुनुहोस्। आफू लगायत आफ्नो सम्पूर्ण परिवारको निम्ति सुख, शान्ति, समृद्धि, सुस्वास्थ्यको कामना पुरा गर्नुहोस् भनी यस च्यानलको माध्यमबाट तपाईँहरू सबैलाई हामी निमन्त्रणा गर्दछौँ। धेरैभन्दा धेरै सङ्ख्यामा हजुरहरू पधार्नुहोस्। जसरी पहिला पधार्नुहुन्थ्यो, आउनुहुन्थ्यो, त्यसरी नै भोलेनाथलाई आस्था राखेर आइदिनुहोस्। हेर्नुहोस्, यो मैले भनिरहने कुरो होइन, तपाईँहरूले सब ज्ञात भएकै कुरो हो। यो एकमात्र यो पुरा यो पहाड खण्डमा, यो के अरे गोरुबथान खण्डमा एकमात्र साक्षात् स्वयं प्रकट भएको प्राचीन अनि प्राकृतिक धाम हो। यस्तो धाम तपाईँले कहीँ पनि हेर्नु पाउँदैन। अहिले त हाम्रो जग्गा जग्गामा, ठाउँ ठाउँमा, प्रत्येक जग्गामा मन्दिर मठहरू बनेको छ। राम्रो कुरो हो। हिन्दू यसरी नै अगाडि बढेर जान्छ। हिन्दुत्वको लागि सबैले नै आफ्नो आफ्नो गाउँ घरमा मन्दिर मठहरू बनाउनुपर्छ, ताकि हिन्दू एकत्रित हुनसक्छ। तर सबैको आस्थाको केन्द्र चाहिँ हाम्रो गुप्तेश्वर धाम हो, किनकि यो चाहिँ कहीँबाट शिवलिङ्ग ल्याएर स्थापना गरेको यो धाम होइन। यो धाममा स्वयं भोलेनाथ आफै विराजमान हुनुहुन्छ, प्रकट भएर विराजमान हुनुभएको छ र यसको महिमा अलगै छ। त्यसकारण तपाईँहरू यस साउनमा पनि एक महिनाको जो साउन पर्व हुन्छ, यसमा पनि तपाईँहरू धेरैभन्दा धेरै सङ्ख्यामा पहाड, तराई, डुवर्सका जति पनि भक्तहरूले सुनिरहनु भएको छ, सबैजनालाई हामी आगामीबाटै तपाईँहरूलाई के अरे निमन्त्रणा गर्दछौँ, आउनुहोस्, यो सुन्दर धाममा आउनुहोस्, आफ्नो एकपल्ट भगवान् भोलेनाथको दर्शन गर्नुहोस्। धेरै टाढो गएर, चार धाम गएर तपाईँले धेरै टाढा टाढा गएर धक्का मुक्की ठेलाठेली गरेर राम्रोसँगले भगवान्लाई दर्शन पनि गर्नु पाउनु हुँदैन। तर यहाँ त हाम्रो आफ्नै घर आँगनमा भोलेनाथ साक्षात् विराजमान हुन्छ। आउनुहोस् न, यसैलाई नै हामीले चारधाम मानौँ, यसैमा हामीले शान्ति भाव ल्याउँ, पवित्र मन ल्याउँ, मनमा कालो मैलो छल कपट नराखिकन भोलेनाथको भक्त भएर आउँ त। आउनुहोस्, सबैजनालाई म आह्वान गर्छु, सबैजनाले आएर यसपालिको आउनेवाला 11 जुलाई 2025 देखि सुरु भएर अगस्त 9 तारिकसम्म समापन हुने जो महापर्व छ, यो साउन मासको पवित्र पर्व छ, यसलाई तपाईँ हामी सबै मिलेर मनाऔँ। सबैको भागीदारी यसमा होस्। आउनु, सबैलाई गुप्तेश्वर धाम सेवा समितिको तर्फबाट दुई हात जोडेर हार्दिक स्वागत छ। सबैलाई स्वागत जनाउँदै।